बलराज न्यौपानेजी हाम्रो साथ हुनुहुन्छ। बलराजजी, यहाँलाई हार्दिक स्वागत छ।
हजुर नमस्कार।
अनि सुन्नु न, अब के हो यो घन्टी सरकारको कुरो? मैले बुझ्दै बुझिनँ कि सांसदहरू कोही बालेन पक्षका पक्ष लिएर बोलिरहेछन्, कोही रवि पक्ष लिएर बोलिरहेछन्, होइन? के तपाईँले के कहाँ फल्या फर्सी रे यो फुट्यो भने के हुन्छ?
फर्सी होइन यो,
त्यो भिरमा फल्या फर्सी हो, त्यो फुट्यो भने कति टुक्रा हुन्छ थाहा छैन भन्नुहुन्छ नि। फर्सी के?
होइन, काङ्ग्रेस चाहिँ फर्सी हो, एमाले रुख कटर हो। भुइँमा खस्यो भने पनि कटरको बिहा काम लाग्छ। हेर्नुहोस्, पाक्या कटर भुइँमा झऱ्यो भने बिहा त बिग्रिँदैन नि, बिहा टिपेर तरकारी नै बन्छ, जब पनि बन्छ।
बिहा टिपेर खानु भयो, अझ सग्लो रहेछ भने
फर्सी पखालेर उसिनेर खाए नि भयो, तरकारी पकाए नि भयो। यिनीहरू चाहिँ घैँटा पानी टन्न भएका, फुट्यो भने थोपो छिटो नरहने,
भाँडो पनि नरहने,
भाँडा नि काम लाग्दैन नि घैँटो।
त्यो अवस्थामा पुग्यो।
अनि त्यो र अनि मैले अर्को पनि संज्ञा दिएको छु, यी दुईटी आमाले पाएको एउटा बच्चो रास्वपा भन्ने, एउटी आमाले पाएको दुईवटा बच्चो होइन नि, दुईटी आमाले पाएको एउटा बच्चो जरासन्ध।
किन किन
तपाईँलाई दुईटी आमाले एउटै बच्चो पाएको थाहा छ? कोही कथा सुनेको छ?
सुने छैन?
महाभारतमा एकजना जरासन्धक भन्ने थाहा छ? भीमसेनले यसरी चिरेको, खुट्टाले चिरेर राखेको, कृष्णले यसरी फालेको, त्यो सुनेको छ नि।
सुनेको छु त्यो कथा।
जरासन्धक चाहिँ कसरी जन्मिया भने नि, राजाका छोरा थिएनन्, उत्तराधिकारी भएनन् भने चिन्तित थिए। उनीले एकचोटि त्यहाँ एकजना ऋषिमुनि आए होइन, ऋषिमुनिलाई भेटे पछाडि उनले ऋषिमुनिको राम्रै सत्कार गरे, सेवा गरे होइन। अब मलाई चाहिँ भगवान्ले पुत्र दिएनन् भनेर, राजन तिमीलाई के चिन्ता छ, तिमी अलि चिन्तित देख्यौ भने पछाडि मेरा उत्तराधिकारी भएन त्यसको चिन्ता छ मलाई, छोरा भएनन् भने पछाडि ल अब तिमीले मेरो राम्रै सेवा गर्यौ, म एउटा गर्छु, तिमीलाई पुत्र हुन्छ, बहुत शक्तिशाली पुत्र हुन्छ, र यो एउटा स्याउ छ मसँग, यो लिएर गएर श्रीमतीलाई खान देऊ भनेर भन्यो। खान देऊ, उनले छोरै पाउँछिन् भनेर भने कि। अनि राजा घर गए, राजा साह्रै धर्मात्मा हेर्नुहोस्, श्रीमती रहेछन् दुईटी, अब कुन चाहिँलाई माया गर्ने कुन चाहिँलाई चाहिँ खान दिने, फेरि भोलि पर्सि झगडा गर्ने, एउटा महारानी बन्ने माता, अनि एउटीलाई होइन दुईटीले पाउनु भनेर च्वाट्टा स्याउ काटेर दुईटीलाई खान दिए।
ए
खाए पछाडि एउटीले आधा अर्कीले आधा पाइदिए। त्यो आधा आधा सन्तान जन्मिए पछाडि राजाले लिएर गएर खोलामा फालिदिए।
त्यही अनि जोड्या।
अनि जरा नाम गरेकी राक्षसनी त्यही बाटो हिँड्दै थियो, उसले मासुको बास्ना आए पछाडि खोलापट्टि यसो गएर हेरिन्, हेर्दाखेरि दुईवटा के मान्छेको बच्चो आधी आधी फ्याँक भएको, त्यो फ्याँक देखे पछाडि उसले दुइटै टिपे पछाडि जोडेर हेरे कि ट्याक्क जोड्ने बित्तिकै जुर्कै उठ्यो बच्चो, बाँचिहाले।
ए
हो, त्यही हो जरासन्ध। र उसलाई लाटा कृष्णले मार्दाखेरि पनि दुईतिरबाट चिरेर यसरी फाले पछाडि मारेको थियो क्या।
ए
भने पछाडि यो रास्वपा पनि जरासन्धको हो हेर्नुहोस्, भीमले मारे, कृष्णले चिरेर देखाएको हो, उल्टो फाल भने जोडिन्थ्यो नि आएर जरासन्धक त।
कृष्णले मारे हो र भीमले मारे होइन?
अनि त्यस पछाडि गएर यो पार्टीलाई म जरासन्धक भन्छु। रवि लामिछाने एउटा नभ एक्लै रवि लामिछाने एक्लै बालन गएको भए के पनि नहुने नि त, दुईवटा जोडिए पछाडि मात्रै आएको भने त 182 होइन। त्यही भएर यो जरासन्धको कसैले आर चिरिदियो भने खत्तम
होइन। अनि के भएको त? अब यो त चिर्ने अवस्था जस्तो छ। अब उहाँ एक्लो, म एक्लो भएँ भन्न थाल्नुभयो प्रधानमन्त्रीजी, तपाईँले देखिहाल्नुभयो। अब सांसदहरू नै आफ्नै पार्टीको सांसदहरू आफ्नै सरकारसँग चाहिँ असन्तुष्ट देखिए, प्रश्न उठाउनु
हुने नि त्यो त हो नि, अरू छैनन्, असुन्दर हुनु पर्ने
अरू छैनन् होइन। अनि आजबाट फेरि भारतीय राजदूतसँग पनि भेटघाट गर्नुभएछ, आज चिनिया राजदूतसँग पनि भेटघाट गर्नुभएछ, उहाँले आफ्नो फेरि सिस्टम पनि बदल्नु भएछ। किन अलिकति अब कालो चस्मा पनि खोल्नुभएछ है आज पनि?
ठिक छ, तर हाम्रै छ। र फेरि हामीले एकचोटि त्यो संयुक्त भेटे पछाडि सधैँ संयुक्त भेट्नुपर्छ भन्ने चाहिँ हुँदैन है फेरि, त्यो चाहिँ मान्नुहोस् न। किनभने कूटनैतिक सँग हिजोको एउटा पोर्टफोलियो बधाईको कार्यक्रम थियो, एक साथमा भेटियो। अब हरेक देशहरूसँग फरक फरक किसिमका शान्ति के सम्झौताहरू र मित्रवत व्यवहार हुन्छ, त्यसकारण सबैलाई सँगै राख्नु हुँदैन होइन। आफ्नै श्रीमती तिनटी छन् भनेदेखि त छुट्टा छुट्टै कोठामा राख्छ बुढाले होइन। आफ्नै श्रीमती तिनटी छन् भने पनि कोठा छुट्टा छुट्टै बनाएर राखेका हुन्छ, भलै बेलुका एकै ठाउँ बसे पनि।
ऊ त हो, तर कुरो के हो भने यता सत्ता जान लाग्यो भनेर चाहिँ अब भारतीय राजदूतलाई भेट्या हो कि चिनिया राजदूतलाई भेट्या हो कि?
त्यो त भारतीय राजदूतलाई त भेट्नै पर्दैन, केही पनि भएको छैन। बालनले एक्लो भयो भने पछाडि मैले अस्ति नै भने हो, रवि लामिछानेको मोदी माला देखे पछाडि मलाई पनि झसक्क भएकै हो।
मोदी माला?
म त फुलको माला भन्दिनँ नि त, मोती माला होइन नि त, मोदी माला हो नि त।
कहाँ देखा?
अब अस्ति गएर फुल वर्षाको होइन, अनि त्यही दिन भने होइन त मैले, तिमीहरूको सरकार त्यहाँ गएर डुब्छ जहाँ पानी कम छ भनेर है।
ए अँ
तिमीहरूको सरकार ढाल्न विपक्षमा कहाँ दम छ, तिमीहरूको सरकार त्यहाँ गएर डुब्छ जहाँ पानी कम छ। अब रवि लामिछाने नेपाल आए पछाडि मोदीमाला लाएर आए पछाडि बालेनको क्रेज घट्ने काम हुँदै गएर रविले रास्वपा सम्हाल्नुपर्छ भन्ने वातावरण बनाऊ भने यो नेपाली जनताको कारणले होइन, सबै श्राप लागेको भनेको मोदीमालाले हो भनेर भन्छु म। भन्ने नै हो, मोदीमालै हो।
ए भनेपछि भारतले खेल्न थाल्यो होइन, सरकार असफल बनाउने डिरेक्सनमा भारत गयो भने पछाडि अहिले चाहिँ उनले 1 to 1
त्यो मात्रै होइन, पर्सि 84 मनाउन आउँदैछ अर्को वाइड बडी देउबा 84 रे पर्सि बाजागाजा सहितको।
को त्यही त के हुँदै, त्यही त के हुँदैछ त? अनि उहाँ बाजागाजासहित देश फर्क्न लाग्यो, यत्रो महिना चाहिँ देश बाहिर बस्या मान्छे
उहाँ गएर हङकङमा बसेर अनिखेर हाम्रो उत्तर छिमेकी र दक्षिण छिमेकी मिलाएर कोटेश्वरको छिमेकीलाई डिस्टर्ब गर्ने भनेर लाग्यो नि। तयारी भइसक्यो, आइसक्यो पर्सि,
भनेपछि उत्तर दक्षिण दुइटै दुइटै मिलाएर उनी आउन लागेका हुन्।
नत्र कहाँबाट वाइड बडी आउनु यहाँ?
देश त उनको हो नि, उनको पनि हो नि।
ए हो त नि, तर जानै छैन उहाँ नै रहेन पनि भन्ने छ नि चलन।
त्यही पनि
मुखले पनि लाज भएर बस्या मान्छे।
यही देशमा सङ्घर्ष गरेको, यही देशमा लडेको, म यहीँ मर्छु भनेर आउनु लाग्यो होला नि त।
ठिक छ, 500 किलो दारू हामीले छुट्याउँछौँ भने आज बिगुल पनि बजाउने भनेकै छ हामीले, त्यो मतलब छैन हामीलाई।
बिपी त
हिटिङ थेरापी यहीँ दिनुपर्छ भनेकै छ होइन,
तपाईँलाई ए हिटिङ थेरापीको चाहिँ अस्ति कमेन्ट आइरहेको थियो, बोद्राजीले हिटिङ थेरापी नभने पछाडि चाहिँ मलाई अन्तर्वार्तै खलो लाग्छ भन्ने
होइन हिटिङ थेरापी लिनलाई यहाँ आउँदा केही फरक पर्दैन त्यो होइन। तर तपाईँलाई पर्सि एउटा अनुरोध है, तपाईँ जथाभावी क्यामेरा बोकेर हिँड्या देख्दिनँ म। पर्सि चाहिँ त्यो वाइड बडीको 84मा चाहिँ एयरपोर्ट जानु है, त्यो बाजागाजा सहितमा।
तपाईँ जाने भए आउँछु,
म मात्रै होइन, तपाईँलाई एउटा कुरो छ कि मलाई भाइरल बनाउनु छ नि त। अस्ति नै भाटभटेनीबाट बोकेर हिँडे जस्तो वाइड बडी भ्रष्टाचारी आउँदाखेरि स्वागत गर्ने को को रहेछ त्यो पनि भाइरल गराउनु पर्दैन?
पुगिहाल्छ नि क्यामेरा पुगि।
जान्छ त्यो, तिनलाई भाइरल गराउनुपर्छ। को को आउँदो रहेछ नि हेरौँ न हो, जनतालाई चिनाउनु पर्छ नि त सडकमा, कुन चाहिँ हो भ्रष्ट समूह, कुन चाहिँ हो भ्रष्ट समूह भनेर थाहा पाउनु पर्दैन।
के थाहा भने अस्तिसम्म रास्वपाको झन्डा बोकेवालाहरू पनि जान सक्छन्, यो त जता पल्ला भारी उता जाने त रहेछ नि।
ए त्यो त पर्सि त्यो छ नि बिपी पुत्रको कार्यक्रमका दिन को को आउँछन् थाहा छ तपाईँलाई?
पर्सि तपाईँको अदालत
भ्रष्ट समूहको ग्याङै आउँछ त्यहाँ होइन। त्यहाँ न स्काउट खड्काले छोड्छ, न सुडाने सिटौला, न बालमन्दिर सिंह छुट्छ, न सिलवाल निधि, न दिनको 50 लाख कमाउने छुट्छ, न भुटानी खाँड
अब उनी जेल गइसक्यो होला नि कि गएको छ?
छन्। त्यो छन् नि अब भुटानी खाँड, न रेड लाइट घिमिरेलाई छोडिन्छ त्यहाँ होइन, न तपाईँको के अरे त्यो शरणार्थी राणाको समूह को चाहिँ बाँकी रहन्छ, स्काउट खड्का आइहाल्छ, टेरामहले छोड्दैन।
काङ्ग्रेस चाहिँ कसले लान्छ?
हेर्नुहोस् है, त्यहाँ अब कहाँ त अब यही जम्मै उत्तर पश्चिम मिलाएको भएदेखि व्हाइट बडी लान्छ, काङ्ग्रेस सिद्धिन्छ होइन, थाहा छँदैछ त्यो, ग्यारेन्टी छ। अनि त्यसपछि गएर व्हाइट बडीलाई फेरि बनायो भनेदेखि त चेटबडी हुन्छ नि त काङ्ग्रेस होइन, चेटबडी हुन्छ। चेटबडी बनाउने भए पछाडि त्यहाँबाट आइसकेपछि ती जम्मै त्यहाँ आउँछन् हेर्नुहोस्। अनि त्यो शेखरको समूहमा व्हाइट बडी समूह बलियो छ भन्नलाई एमाले माओवादी जम्मै गइदिन्छ। 23 गते जेन्जीको आन्दोलनमा राजावादी दुर्गा प्रसाईसँग भने पछाडि दौडिनेहरू, रास्वपाको 40%, अनि धुन्दुको अर्को समूह, अनि ऊ प्लस मेरा श्रीमती शुद्ध सडकमा आएको थियो नि त 23 गते जेन्जी आन्दोलनमा। त्यसरी आएर गएर जम्मै त्यहाँ अरू जान्छन्। अनि अझ रवि लामिछाने निमकान्त पनि भने हुन्छ नामै दिएर, गगनदेखि रिसाएको रवि समूह पनि त्यहाँ गगन कमजोर हुन्छ भने पछाडि त्यो पनि ताली पड्काउनु उहीँ पुग्छ। हेर्नु न, फोटो खिचेर ल्याउनु न, चिनिहालिन्छ नि भट्टाभट।
को को हुन् भनेर होइन
त्यही भएर को को जाने को को नजाने मेरो काम रोक्दैन हो र नजा भनेर भनिदिने हो, सन्देश मैले दिने हो, मलाई बिएमसी होइन।
भने चाहिँ
होइन यसको अर्थ नलौँ, मैले त्यति खत्तमै गरी भनिदिया हो।
ल ठिकै छ, हेर्दै जाउँ होइन अब के हुन्छ। तर सिनेरियोहरू चाहिँ अलिकति कम्प्लिकेटेड होला जस्तो छ क्या। उहाँ फर्किन्छ, देउबा फर्किने, यता अदालतले चाहिँ फेरि पुनर्गठनको लागि निशा दिने होइन, त्यस पछाडि रासोपाभित्रको खटपट, यो सबै हेर्दाखेरि अनि फेरि प्रचण्डको बेचैनी, यो सबै हेर्दाखेरि केही न केही नयाँ केही होला कि जस्तो छ कि।
नयाँ के होइन, तयारीका साथै अब त्यो तपाईँको हङकङमा बसेर युरोप गएको होइन, त्यो धेरै कुराहरूको शङ्काका कुराहरू, भूराजनैतिक शङ्काका कुराहरू धेरै छन्, गफका कुराहरू कम हुन् होइन।
यहाँ त ताल पऱ्यो।
सम्भवतः भारत र चीन नमिलाइकन वाइट बडी उड्या छैन नेपालको लागि, टिकट त्यतिकै काटिया छैन र त्यसको तयारीका लागि धेरै ठुलो सङ्घर्ष भएको छ। इन्टरपोलले नाम ननिकाल्ने, अदालतले नपक्राउ गर भन्ने, अनि त्यस पछाडि गएर सिआइबीले डड्या नोटको प्रतिवेदन सार्वजनिक नगर्ने, अनि गगन थापालाई अप्ठ्यारो पार्ने, अदालतले आफ्नै मुद्दाको पुनरावलोकन गर्ने, या त्यति चान्चुन छैन। कोटेश्वरको छिमेकीलाई पेल्नलाई, उत्तर दक्षिण छिमेकी मिल्नलाई बहुत गाह्रो छ। यति भने पछाडि बुझ्नेले बुझ्छ, नबुझ्नेलाई ठिक छ।
ल thank you very much sir यहाँलाई।
ल अन्तिममा के यति भनिदिन्छु मैले, व्हाइट बडी नपक्राउ परेर पतञ्जलि नेपाल, व्हाइट बडी, गिरिबन्धु ओली, नानीबाउ धुन्नु होइन, एकै ठाउँ बसेर देशको चिन्ता गऱ्यो भने त्योभन्दा हरिबुझोक सिन मेरो आँखाले देख्दाखेरि मलाई त्योभन्दा घृणित टेलिभिजन भिडियो मलाई संसारमा कुनै पनि लाग्नेवाला छैन। त्यो भिडियो मैले हेर्न पर्ने बाध्यता होला जस्तो छ।
ग्यास नआएर पनि समस्या भएको, ग्यास भएर चाहिँ यो हाहाकार भएको होइन।
ग्यास कम आयो त अब जस्तो हामीलाई 60 लाख लिटर त्यो पेट्रोलियम पदार्थ चाहिन्छ दिनको होइन, गाडीहरूको लागि 50 मात्रै आयो भने 5 दिनका दिन त एक दिनलाई नपुग्ने त झ्यापै भेटिँदैन त, जता नि लाइन देखिन्छ नि त 10 लाख नपुग्दाखेरि, जहाँ भेट्यो त्यहाँ मान्छेले बढी राखिदिन्छ नि। त्यो भएको हुनाले सप्लाई चेन चाहिँ नमिलाएको हो भन्नुपर्छ। सप्लाई चेन नमिले पछाडि तपाईँको पर्याप्त मात्रामा दैनिक खपत कति हुने हो सो बमोजिम आएर र राज्यसँग अलिकति स्टक राखेर थप आउनलाई गुड्स इन ट्रान्जिट बाटोमा भएको मालहरूलाई यहाँ भएको स्टकबाट दिएर बाटोको मालले फेरि रिस्टक गर्नुपर्ने होइन, एकाउन्टिङ सिस्टम हुन्छ नि, लिफो मेथड फिफो मेथड भनेर राख्ने। जति सामानहरू चाहिँ जति पछि राख्यो त्यति राम्रो हुन्छ भने त्यसलाई लिफो मेथड अन्तर्गतबाट इन्भेन्ट्रीको म्यानेजमेन्ट गरिन्छ हेर्नुहोस् होइन। जति पछाडिको भयो त्यति अब क्वालिटी थपिँदै जाने, जस्तो रक्सी हुन्छ नि त वर्ष बिते पछाडि भाउ बढ्ने, त्यस्तोलाई त्यो चाहिँ अब तपाईँको अब त्यो फिफो मेथडमा गर्ने के लिफो मेथड हालिन्छ, लास्ट इन फर्स्ट आउट होइन।
खै यो म जान्दिनँ नि।
अनि यो चाहिँ अर्को चाहिँ के हुन्छ भने फिफो के फर्स्ट इन फर्स्ट आउट, बिग्रिने सामान चाहिँ पहिलोबाट पहिला जुन छिर्या छ त्यसैलाई पछि पहिला आउट गराइन्छ।
यो म
यो मिलाउने कुरो हो, त्यो चेन चाहिँ गभर्मेन्टले नमिलाएको हो। अब जम्मै अल्लारे बल्लारे केटा हो, डक्कल पार्नु पर्दैन भनेर गीत गाउँथे पहिला, अहिले सरकारलाई त्यही गीत मजाले कण्ठ गराउनु पर्ने छ। उनीहरू अब अङ्ग्रेजी गीत सुने,
एकाउन्ट र इकोनोमिक्स पढ्नु पर्ने रहेछ, फिजिक्स र बायोलोजी पढेर यो जानिँदैन होइन, यो जानिएन होइन।
बायोलोजी पढे, त्यो भए पछाडि त जानेन हेर्नुहोस् होइन।
सुन्नु न, अब यो ग्यासको अभाव टार्न चाहिँ इन्डक्सन चुलो बाँड्ने योजना ल्याउँ भनेछन् कसले भन्दाखेरि रास्वपा एकजना सांसद पूर्व अर्थ
ए हाम्रो गाउँमा बाँड्ने कार्यक्रम थियो अरे, आमाले पाउनु भयो कि पाउनु भएन सोध्नु पर्ने छ हौ।
के
इन्डक्सन चुलो नगरपालिकाले
बाँड्ने? ए नगरपालिकाले किन
हावा देशा कस्ता जम्मै चोरेर खाने चोरै चोर हुन् भने यो बाँड्ने र गर्ने भने
त्यति बाँड्ने जति पैसा विद्युतको त्यो बाँड्ने जति पैसा विद्युतको महसुलमा 2 रुपियाँ 1 रुपियाँ मात्रै घटाइदिए पनि मान्छेले
ती चोर हुन् क्या चोर। त्यो रेट घटाउने बित्तिकै ग्यासभन्दा यो सस्तो पर्छ भनेपछि आफैले किनिहाल्छ नि मान्छेले। यस्ता त्यो जनतालाई बाँडे होइन कि आफूले लुट्या हो। यी लुटेरा चोरहरू जस्तो के हुन्छ भने ट्याटो दिँदाखेरि
त्यो पालिकाले त्यति बाँड्ने पैसा चाहिँ विद्युत प्राधिकरणलाई तिर्दिएदेखि नि जनताले त्यसै इन्डक्सन बाल्थ्यो कि।
बालिहाल्छ नि।
अब त्यो इन्डक्सन घरमा भएर नि अहिले तपाईँ हेर्नुहोस् काठमाडौँमा सबैको घरमा इन्डक्सन छ अधिकांश क्या, सबैले थन्क्याएर राखेको रहेछ।
सुन्नुहोस् है, मेरो त्यो लकडाउनको बेला ग्यास स्यास बन्द भएको थियो नि, त्यो बेलामा मलाई भान्जाले ल्याइदिएको हिन्दुस्तानबाट 10,000मा लिएर आएको।
10,000मा?
त्यतिखेर मैले 10,000मा किने हो त्यो, होइन?
भयङ्करम रहेछ त।
गरम छैन, भयङ्कर सयङ्कर मलाई थाहा छैन।
भयङ्कर भने
त्यतिखेर मैले 10,000 रुपियाँ पैसा तिरेर किने हो, 10,000मा लिएर आएको थियो।
सिङ्गल चुलो कि डबल चुलो?
खै के के हो त्यो म जान्दैन, मेरो घरमा त्यही छ होइन, त्यो मलाई यो भन्ने थाहा छैन। मैले 10,000मा किने हो, मलाई यति जान्दछु म।
10,000मा?
10,000मा किने हो मैले त्यतिखेर 72 सालमा, 72 सालमा त्यो नाकाबन्दीमा।
ए 72मा भयो त होला। म त यो के भन्छ उसको कोभिडको बेला भने, कोभिडको बेला पनि धेरैले किने नि, कोभिडको बेला पनि धेरैले किने।
अनि किने होइन, त्यो बेला कोभिडको बेला पनि मान्छेले किने। मैले चाहिँ 72को नाकाबन्दीको बेलामा किने हो। अब मलाई नाकाबन्दीकै बेलामा अब त्यो इन्डक्सनमा लाग्ने सामानहरू भनेको थियो। अहिले त धेरैवटा सामानहरू मसँग छ इन्डक्सनमा लाग्ने होइन। त्यो इन्डक्सन चुलो लिएर आएर मैले चलाउन थालेको हो। अहिलेसम्म मैले मर्मत सम्भारको लागि लगाइ छैन। अब बुद्धि भएको भाँडो छ, उसैलाई दिमाग हालिदिया रहेछ, दुध उम्लिया थाहा पाउँछ, पोखिन्छ भने पछाडि चुप्पो लाग्छ होइन।
हो र, बुद्धि भएको रहेछ।
बुद्धि भएको भाँडो हो त्यो त, मजाले बुद्धि भएको। अनि त्यस पछाडि गएर भेट्नु तात्नु दिँदैन, भित्रको चिया पाक्छ होइन, पाक्छ त्यो टाढा। अब स्वास्थ्यलाई कति फाइदा गर्छ के गर्छ थाहा छैन, जे होस् मलाई काम गर्छ होइन।
अहिले त वर्ल्ड वाइडै चलिसक्यो इन्डक्सन होइन।
अनि
अब स्वास्थ्यको कतिपय चाहिँ बिरामीहरूलाई त्यसको नजिक नजानु, त्यो रेडिएसनले असर गर्छ भन्दो रहेछन् होइन। तर धेरै मान्छेहरूले चाहिँ प्रयोग गरिरहेका छन्। तर तपाईँले नबालेको कारण चाहिँ के हो त?
अनि म त बाल्छु, मेरो त चिया सिया त्यसैमै पाक्छ, ग्यासमा नि ग्यास त्यो दुइटै चल्छ मेरो।
त्यो धेरैजनाले त थन्क्याइराखेका छन् त सर ग्यास।
अरूले के गर्छन् मलाई थाहा छैन, म कहाँ चाहिँ अब त्यो मतलब पनि छैन। अब कत्रो कुरो गरेँ नि, चिया बसालिदिएर यताउति गरेर गिलास र चियापत्ती हालिदिएर यतापट्टिबाट चिया छानी खोजेर लिएर आउँदाखेरि चिया पाइसकेको हुन्छ। त्यसमा फेरि अब 7चोटि उम्ली भनेर अरू आए पछाडि 7चोटि उम्लिदिन्छ ऊ होइन। अनि त्यस पछाडि गएर अब पछाडि आफै अब त बन्द भएर बस भने पछाडि त्यसको चाहिँ बोल्या बुझ्दैन, लाटो छ, इसारा बुझ्छ, इसारा थाहा पाउँछ, इसारा चिन्छ होइन। त्यति भए पछाडि पुग्छ मलाई।
त्यति स्मार्ट तपाईँको इन्डक्सन चुलो 10,000मा पाइँदो रहेछ होइन। 20,000मा त तपाईँको डबल चुलोवाला, 20,000 15देखि 20,000मा डबल चुलोवाला एउटा इन्फ्रारेड एउटा तपाईँको इन्डक्सन भएको पाइन्छ होइन। इन्फ्रारेड भने चाहिँ कोइल बल्नेवाला भयो, अर्को हुन्छ त्यसमा पनि सेरामिक टप ग्लासवाला आउँछ होइन, टप हिट हुने, तपाईँले भने टप हिट नहुने हुन्छ होइन। अर्को तपाईँको 1 लाख जाने मेसिन आउँछ विथ माइक्रोवेभ, के विथ ओभन, भित्र तपाईँको मुनिबाट ओभन भएको, विदेशतिर देखिने चुलो जस्तै चारवटा बर्नर, तपाईँको बर्नर भएकै हुन्छ होइन। त्यो पनि बर्नर त हो, कोइल हुन्छ, कोइल बर्न भएपछि बलिहाल्छ। नेपालभरि सबैको घरमा त्यो राख्ने हो भने एक थोपो पनि पेट्रोलियम यत्रो दुःख गरेर यहाँसम्म ल्याउनु पर्दैन। तर समस्या के हो भन्दाखेरि समस्या विद्युतको महसुस।
त्यो त हिजो एउटा सुनिहाल्नु नि त, ग्यास खोज्दै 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 गएको, लाइन बस्दा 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 5 बजे 6 बजीसम्म पालो आएन, ग्यास पाइएन 6 बजीसम्म पनि। सिलिन्डर पसलकैमै थन्काएर गएर इन्डक्सन पसलमा गएर इन्डक्सन किनियो, ढाका लिएर गएर अब घर जाने भात पकाएर खाने भनेर आएको, घर छिर्न पाएको छैन, बत्ती गएको फर्केर आएन होइन। अब त्यो तपाईँले त्यो मान्छेलाई छ नि के अरे त्यो अब अहिले जहाँ गयो नि ढक्कर भने जस्तो होइन।
यस्तो के सर, म चाहिँ के भन्छु भने नि, मैले अस्ति तपाईँलाई फेरि सम्झेँ कि एक दिन तपाईँलाई बाइकमा लिएर गएर यो काठमाडौँ वरिपरि खाल्डो गर्न मन लागेको छ कि
सडकको बनाउन भिडै बनाउनु।
सडकको खाल्डो गर्न मन छ। अहिले त खाल्डो मात्रै होइन, तपाईँको भड्खालो नै पर्दो रहेछ क्या।
मका त एउटा भैँसी डुब्ने भैँसीलाई हाल राख्ने भइरहेछ मेरो खेता घर अगाडि,
जस्ट इन केस तपाईँको कोही मान्छे त्यहाँ एक्सिडेन्टमा पऱ्यो भने त्यो मान्छेलाई सरकारले बेहोर्दैन। मेरो दाई खाल्डोमा परेर लड्नुभयो, उहाँको हड्डी जोडिनको लागि 6 महिना लाग्यो, 6 महिना बेड रेस्ट, त्यो 6 महिनासम्म उहाँले कमाउनु पनि सक्नु भएन, सरकारले 1 रुपियाँ पनि बेहोरेन।
कहाँबाट बिहोर्छ
कहाँ बेहोर्ने, मुद्दा कहाँ हाल्ने, कहाँ जाने?
कहीँ कतै छैन नि। त्यही भएर तपाईँलाई गाउँखाने कथा भनिहाल्छ नि,
अनि सडक अवरोध गर्न चाहिँ तपाईँको अहिले नयाँ नियम ल्याउँदैछन् उनीहरूले, सडक अवरोध गर्नेलाई होइन, सडकमा चाहिँ खन्नेलाई, सडकमा गिटी थुपार्नेलाई, सडकको चाहिँ तपाईँको मुआब्जा माग्दाखेरि विरोध गर्नेहरूलाई। अनि जनताप्रतिको उत्तरदायित्व भनेको त यही होला नि त सर। सडकको त खाल्डाखुल्डी त टाइममा पुर्नुपर्छ होला, ग्यास पायो कि पाएन त्यसको पनि त टाइममा हिसाब दिनुपर्छ होला, बत्ती किन जान्छ त्यो त सरकारी स्वामित्वको कम्पनी हो, त्यो पनि त जनतालाई तपाईँको पहिले जानकारी त हुनु पऱ्यो नि त, नोटिस त हुनु पऱ्यो नि त।
हुनु पर्यो।
अनि खोइ त उनीहरूको उत्तरदायित्व, उनीहरूलाई चाहिँ कहिले फाइन हान्ने छ?
छैन, कसले पाइने?
तपाईँले सुन्नुहोस् न, तपाईँले विद्युत प्राधिकरणलाई टाइममा पैसा तिर्नु भयो भने तपाईँलाई कति पर्सेन्ट फाइन हान्छ?
यहाँ सुन्नुहोस् न, 25
तर तपाईँलाई चाहिँ के भन्छ थाहा नदिकन बत्ती आएन भने हामीले फाइन चाहिँ कसरी हान्ने?
फाइन बाल्दै नबाले मिनिमम त्यो 100 रुपियाँ राखेको छ नि हाम्रो, एक महिना बत्ती आएन भने नि 100 लान्छ ऊ।
यो हामी सभ्य समाजमा छौँ भने त यो प्रश्न गर्नुपर्ने होइन? मैले भनेको प्रश्न।
त्यो कति गर्ने, कति गर्ने?
फोन आयो क्या?
होइन,
फोनको हिसाब मिलेन जस्तो लाग्यो, हिसाब गर्न थाल्नुभयो त फेरि क्यालकुलेटर चलाउन थाल्नुभयो क्या?
अनि तपाईँको
गर्नुहोला, हाललाई यो नम्बर बन्द गरिएको छ। Sorry, this number is
ल
कहाँको नम्बर?
temporarily माफ गर्नुहोला, हाललाई यो नम्बर बन्द गरिएको।
मैले यो सडक विभाग डाइरेक्टरलाई फोन गरेँ अहिले, ठाउँको ठाउँ उहाँलाई सोधिनु लाग्यो, मैले भनेको कुरो अहिलेसम्म भएन भनेर भन्नु लाग्यो नि।
सडक विभाग। ए, सडक विभागको डाइरेक्टरलाई।
जम्मा आसपाल पिचको अहिले 2 करोड जति पर्छ होला। गत वर्षसम्म अहिलेको बुटिमेनको रेट बढे पछाडि अहिले सालको रेटले बढ्यो, नत्र 1 करोड 59 लाख आसपाल पिच 1 किलोमिटर गर्नुलाई, 6 मिटर चौडाइ 1 किलोमिटर लम्बाइ होइन सहितको पुरै बाटो फिनिसिङ हान्नलाई सरकारको रेट 1 करोड 59 लाख। बुझ्नु कति रे सुन्नुहोस् त, 1 करोड 59 लाख।
एक करोड।
अब 1000 मिटर इन्टु 6 मिटर गुणान गर्नुहोस्, 6000 स्क्वायर मिटर। स्क्वायर मिटर भने 1 मिटर लम्बाइ 1 मिटर चौडाइ हो को खाल्टो, 6000वटा खाल्टा आसपाल पिच गर्नलाई 1 करोड 59 लाख लाग्छ। दिनको 2 करोड 80 लाख रुपियाँ पैसा रोड मेन्टेनेन्स चार्जमा तपाईँले मैले पेट्रोल हाल्दा तिर्छु। 6000वटा खाल्ला भयो भने नि पुरै अर्नीको हाइवेमा 6000वटा खाल्ला भयो भने नि त्यो सम्पूर्ण जीर्ण, सम्पूर्ण जीर्ण भन्नुपर्छ। 6000वटा, 100 200वटा 300वटा खाल्ला भयो भने नि अर्नीको बाटो हेरि नसक्नु छ भनिन्छ। 6000 हुनु भने त त्यो त तपाईँको छ नि, त्यो पहिला पहिला देखाउँथ्यो नि यो घेरो मात्रै भएको टोपी लगाएको मान्छे, त्यस्तै बाटो हो। हेर्नुहोस् है, त्यो चाहिँ निर्माण हुनुभन्दा अगाडि छ, निर्माण गर्दाखेरि भत्काइसकेको बाटो जस्तो हुन्छ। 6000 खाल्ला 30 दिनको पैसाले देशभरि भएका पिच सडकका खाल्टा खाल्टो जम्मै पुर्न सकिन्छ। 11 महिनाको पैसा बचत हुन्छ सरकारको, गर्दैन। हेर्नुहोस् है, अनि अहिले होइन, तपाईँले आजदेखि भने र मभन्दा पनि मेरा अग्रज एकजना थिए, उसले गाउँ खाने कथा भनाएर जम्मै नेता नेपालीलाई बुझाएका थिए। के थियो थाहा छ तपाईँलाई? कालो कराईमा के ठुलो कराईमा कालो दाल, पकाएको दाल भुइँमा हाल, जहाँ हाल त्यहाँ पुवाल, माथि माल तल ताल, भटभटे माइलालाई जतासुकै काल, क्या हो भन्ने प्रश्न थियो। तपाईँको अहिले दाइको गुण भाँच्यो भने जस्तो होइन। ठुलो कराईमा कालो दाल, पकाएको दाल भुइँमा हाल, जहाँ दाल हाल त्यहाँ पुवाल, माथि माल तल ताल, भटभटे माइलालाई जतासुकै काल, क्या हो भन्थे। नेपालको पिच बाटो आन्सर यही हो। कति वर्ष भयो भने
कति वर्ष अगाडिको हो यो?
म अर्को गाउँ खाने कथा भने 50-51 सालको।
50-51 सालको?
अब तपाईँको पहिलो गाउँ खाने कथा भनेको होइन, लन्डन एयरपोर्ट पछाडिको पहिलो गाउँ खाने कथा मा आएको के थियो भनेदेखि पहिलो गाउँ खाने कथामा बखकोला मसो खा के बखकोला जनो खाना मसाका घटेरा भने पछाडि कहिलेको बुझिहाल्नुहोस्। बडे बडे मान खल्ती भएको कोट लगाउने, जति नोट खाए पनि नअगाउने, मया शाखा महिनाको 700 तलब खाने, घटेरा भने घरमा टेलिभिजन राख्ने। पहिलो गाउँ खाने कथाको गाउँ खाना यो, अर्थात् जागिर खानेको तलब महिनाको 700 थियो। बखकोला जनो खाना बडे बडे अहिले एयरपोर्टमा कसको पालो परेको छ यार, अलिकति सामान ल्याउँदै थिएँ को छ भने उही बखकोला जनो खाना मसाका घटेराको पालो छ भन्थ्यो कि।
ए।
त्यो भने चाहिँ को भने बडे बडे मान खल्ती भएको कोट लगाउने, जति नोट खाए पनि नअगाउने, मसाखा महिनामा 700 खाने, घटेरा घरमा टेलिभिजन राख्ने भन्थे। यो पञ्चायतकाल। त्यस पछाडि गएर दोस्रो गाउँ खाने कथाको कुरो गर्दैछु मैले। माथि माल तल ताल, भटभटे माइलालाई जतासुकै काम। 30 वर्ष इतिहास बोकिसक्यो यो कथाले। सुन्ने कसले? तपाईँको पम्पमा लिएर गएर डबल हेलमेटको दिन मैले भिडियो बनाएर हालेको छु। होइन, खाल्टाले हो नि त, हेलमेट डबल लाएर लाउँछु, ठिक छ, सुरक्षाको लागि, आफ्नै सुरक्षाको लागि लाएँ, तर हेलमेटले टाउको फुट्या होइन, मान्छे मर्या होइन, सडकको खाल्टोले मर्या हो।
पम्पमा।
पहिला त खाल्टो पुर, म हेलमेट किन्छु भने हो मैले, होइन?
होइन, त्यो मतलब जनताप्रति पनि त उत्तरदायी हुनु पऱ्यो नि त। सरकारले भनेको कुन कर हामीले तिरेको छैन भन्नु त?
कहाँ
एक न एक दिन तपाईँको सुन्नु, कर तिर्नलाई समेत लेट हुँदाखेरि हामी फाइन तिर्छौँ नि, होइन? त्यही विद्युतको महसुल तिर्नलाई पनि लेट हुँदाखेरि हामी फाइन तिर्छौँ नि। तर विद्युत नआउँदाखेरि चाहिँ अनिखेरि हामीले उनीहरूलाई फाइन तिराउने कि नतिराउने त? हामीलाई जानकारी दिएर विद्युत नआउने हुन्छ?
अनि
हुँदैन नि। तर विदेशमा हो भने तपाईँलाई प्रायर नोटिस नदिकन तपाईँको बत्ती जाँदैन कि।
जाँदैन,
अनि हामी सिस्टम चाहिँ सुन्नुहोस् न, फाइनको सिस्टम चाहिँ हामी विदेश जस्तो खोज्ने, अनि रेस्पोन्सिबिलिटीको र तपाईँको दायित्वको सिस्टम पनि त हामीले विदेश जस्तै खोज्नुपर्छ होला नि त, पर्दैन त?
विदेश जस्तो खोज्नु पर्दैन।
मेरो प्रश्न यहाँ हो क्या।
पहिला विदेश जस्तो सिस्टम मिलाउने अनि विदेश जस्तो जरिवाना लाउने।
जरिवाना चाहिँ 50,000सम्म जरिवाना होइन, 1 लाखसम्म जरिवाना, 5 लाखसम्म जरिवाना।
यहाँ सुन्नु न, 50,000 भन्दाखेरि मैले अस्ति विदेशमा बस्नेहरूलाई धेरैलाई गाली गरेँ, जसले कर नतिरिकन देश बन्छ त भनेर लेख्नेहरूलाई मैले गाली गरेकै हो, होइन? उनीहरू कस्तो सिस्टममा छन्, त्यो देशको सिस्टम के हो, उनीहरू आवर रेटमा काम गर्छन्। गाडी चलाउने ड्राइभरले उनीहरूको भनेको पङ्क्चुअलिटी हो, ड्राइभरले भनेको हरेक स्टेसनमा ट्याक्क टाइममा पुगिदिनु पर्ने हो। हाम्रा ड्राइभरहरूको काम के थाहा छ तपाईँलाई? मयुर यातायात, नेपाल यातायातको साउलाई बेलुका यति बुझाउँछु भनेर ठेकामा गाडी चलाउने हो।
के हो त्यो त यस्तो हो नि त।
अनि पेसेन्जर पुलले दौडेर गएर पेसेन्जर नहालेर एक टिप बढी गरेन भने बेलुका गोजाएर पैसा हाल्नुपर्छ उसले।
अनि यस्तो हो नि त, यहाँ तपाईँको सरकारले विद्युत प्राधिकरण चलाउँछ, नेपाल आयल निगम चलाउँछ, वायु सेवा निगम चलाउँछ, जहाँ बढी दाम हुन्छ।
निगम चलाउँछ,
अनि पब्लिक सेक्टर चाहिँ तपाईँको कसले चलाउँछ भन्दा पब्लिकले चलाउँछ।
चलाउँछ,
जबकि त्यो पब्लिक सेक्टरको पब्लिक ट्रान्सपोर्टेसन विदेशमा चाहिँ सरकारले चलाउँछ।
सरकारले चलाउँछ।
त्यहाँ चाहिँ फेरि आयल निगम चाहिँ पब्लिकले चलाउँछ।
Public health, public education र पब्लिक ट्रान्सपोर्टेसन, यो तिनवटा चाहिँ राज्यले जिम्मा लिएर अरू छोड्नु पर्ने। अब अहिले कपडा खोल्ने, जुत्ता उद्योग खोल्ने, ठ्याक
ए बालन शाहले त अनि चमत्कार गरेछ नि त, 5वटा उद्योग त तपाईँको बिस्तारै नाफामा जाँदैछ अरे नि त सर।
जान्छ जान्छ, बालनले छोडेको थिएन खान्छ जान्छ।
ल कपडा तपाईँको त्यो के भन्छ ऊ भइसक्यो अरे, कपडा बनाउन थालिसक्यो अरे।
त्यो त किन थाल्दैन भने त्यो दिने हो, कपडा बनाएर राज्यलाई कति कर तिर्ने, कतिजनालाई रोजगारी दिने भनेर अर्को व्यक्तिलाई दिने हो। कहाँ राज्यले गरेर बस्ने हो त्यो? वाहियात। सरकारसँग कम्पिटिसन गर्न पाइन्छ जनताले? सरकार सिमेन्ट उत्पादन गर्ने, सरकार कपडा उत्पादन गर्ने, अनि व्यवसायीले सरकारसँग कम्पिटिसन गर्ने। अनि अर्को सरकारको कम्पिटिसनमा तपाईँको हो शिवम सिमेन्ट, वाङ्सी सिमेन्ट, वासेन सिमेन्टहरू, यिनीहरू प्राइभेट सिमेन्ट आए पछाडि भाउ घट्या। अहिले पनि उदयपुर सिमेन्ट 900 पर्छ।
यो चाहिँ गलत हो। फेरि सिमेन्ट कारखाना चाहिँ तपाईँको सरकारले चलाउनुपर्छ क्या, किनभने त्यहाँ त सरकारी खानी प्रयोग हुन्छ, सरकारी खानी प्राइभेटलाई दिएर सुन्नु न, त्यो
ठिक छ भने नि रोयल्टी के राज्यले कस्तो हो, पब्लिकलाई कमाउने ठाउँ चाहिँ दिनु पर्दैन भने राज्यले पब्लिकलाई चाहिँ रोजगारी हुने ठाउँ दिनु पर्दैन। तपाईँको सर्भिस सरकारको हुन्छ क्या?
भोलि त्यो सबै डाँडो दोहन गरेर कमाउने हो।
त्यस्तो कस्तो कुरो गर्ने? डाँडो दोहन गर्दाखेरि डाँडोको स्रोत ए विदेशीलाई, इराकले आफ्नो जमिनभित्र भएको तेल जम्मै झिकेर हामीलाई बेच्नु हुन्छ, अनि हामीले चाहिँ हाम्रो डाँडो निकालेर हाम्रै केटाहरूले खानु हुँदैन
त्यो अनुरूप त अनिखेरि सरकारले खान्थ्यो नि त। त्यो चाहिँ बन्द गराउने, हाम्रो हिमाल सिमेन्ट चाहिँ बन्द गराउने होइन, हेटौँडा सिमेन्ट बन्द गराउने।
हो। रोयल्टी त खानु पर्यो, रोयल्टी चाहियो राज्यलाई। अहिले कस्तो कुरो गरे तपाईँले? अहिले प्राइभेटले चलाएको मान्छेहरू सरकारले छोडिछ? तपाईँ मसँग हिँड्नुहोस्, म उ त्यो इन्द्रावतीका बगरामा लिएर जान्छु, त्यो बगरा लिएर गएर टिप्पर लिएर हिँड्नुहोस् तपाईँ, टिप्पर, त्यो टिप्पर लिएर गए पछाडि नि 3500 रुपियाँ पैसा दिए पछाडि झुसी पारेर गिटी हालिदिन्छ त्यहाँ। त्यहाँबाट सर्लक्क उक्लेर पिच बाटोमा टक्क टेक्ने बित्तिकै सरकारको करले उठाउने मान्छे बसिया छ, त्यो 35 पैसाको रसिद बोकेर। त्यसले कति लिन्छ थाहा छ? 3500 नै लिन्छ। ऊ चाहिँ तल खोला बगरा भएको मान्छे ऋण तिरेको छ, भ्याट तिर्छ, इक्विपमेन्टहरू प्रयोग गरेको छ, होइन, कस्ट अफ प्रडक्सन छ, त्यसमा नाफा राखेर उसले रोजगारी दिएर कर तिरेर व्यवसाय गर्छ। नेपाल सरकारले बिना लगानी रसिद काटेर 3500 रुपियाँ पैसा बराबर पैसा लिन्छ। त्यो त अन्तिम उपभोक्ताले त बिहोर्या हो नि। अनि त्यो कर बापत ती बाटोहरूलाई तपाईँलाई शुद्ध बनाएर राखिदिएको छ। ऊ के गर्छ? विश्वभरि how to minimise cost, कसरी मूल्य कम हुन्छ भनेर हाई ट्रान्सपोर्टेसनका लागि बाटोहरू तयार गरिन्छ।
हो, सुरुङ मार्ग बनाइन्छ, फ्लाइओभर बनाइन्छ, गाडीहरूलाई छिटो होस् र ट्रान्सपोर्टेसनहरूको कस्ट मिनिमाइज होस् भनेर। हाम्रो देशमा के गरिन्छ थाहा छ? विश्वभरि how to minimise cost, चिनले त्यही अवलम्बन गरे भने मैले ज्याकेट लाउन पाएको। हाम्रो देशले के गर्छ? How to maximise cost, कसरी कस्ट बढाउने भनेर। तपाईँलाई अब म भनिदिउँ, घर जग्गा 12-14%, अब 15% खाने भयो। तिनचोटि कारोबार हुँदाखेरि आधी पैसा नेपाल सरकारको भएन, 15 45
तिनचोटि 15 होइन, तिनचोटि कारोबार हुँदा त मूल्य नै बढ्छ नि।
मूल्य बढ्या, नेपाली जनतालाई बढ्या मूल्य मात्रै, जति बढ्छ त्यति सरकारले थोप्छ। एक दोस्रो कुरो के गर्छ? How to maximise cost. गाडीहरूको टिप्परहरूले सब होइन, उनीहरूले 11 टन माल बोकेर आउँदै थिए, बाटो भत्कियो भनेर त्यसलाई 7 टनमा झारिदियो, ढलाकाट भनेर, झुसिनाल भनेर। अनि हिजो एक टिप्पर गिटी लिएर आए पछाडि 4 कोठे घर ढलानलाई पुग्थ्यो, अहिले 2 टिप्पर गिटी चाहिन्छ, दुईवटा ड्राइभरलाई पैसा तिर्नु पर्यो, दुईचोटि गाडी उहाँ पुगेर आउँदाखेरिको तेल खर्च गर्नु पर्यो।
बाटो चाहिँ त्यही 11 टन बराबर बनायो भए
अनि बाटो चाहिँ उसले के गर्छ, त्यो बनाउँदैन। अहिले त्यो धुलिखेल बनेपाको बाटो छ नि, 4 वर्ष लाग्यो नि, त्यो जम्मै बाटो आजको डेटमा दिनको हजारवटा हुन्छ। 1000का दरले त्यहाँ कर लगाइदिएर यो बाटो ढलान गरिदिन्छु म भने भयो नि, ढलान गरेर पाँचखालदेखि सर्लक्क धुलिखेलसम्मको बाटो ढलान गरिदिँदाखेरि भित्तोपट्टिबाट उताबाट आउने बेलाको टिप्परले उनीहरूले पैसा दिन्थे। त्यो मात्रै गरेको थियो भने नि अहिलेसम्म त्यो टिप्परले खाएको तेल र टिप्परमा लागेको मर्मत खर्च त्योभन्दा ठुलो भयो। टिप्परवालालाई के फरक पर्थ्यो? त्यहाँ 1000 तिर्नुपर्ने छ, यहाँ 22,000को माल 23,000मा बेच्थ्यो, केही फरक पर्दैन थियो।
होइन।
तर अहिले आएर त्यो माल केमा आउँथ्यो? 18,000मा आइपुग्थ्यो। 20 लिटर तेल जोगिन्थ्यो, समय दिनको 2 टिप हान्न पाउँथ्यो एउटै टिप्परले। भने अस्ति कति लाग्यो तपाईँलाई थाहा छ त्यो धुलिखेलको बाटोको? जम्मा कति 12 मिनटको बाटो टिप बोकेर आउँदा लोड गाडीलाई, हामीहरूलाई त्यो पनि होइन, हाम्रो त 6-7 मिनटको बाटो हो, हाम्रा साधनलाई त 7 मिनटको बाटो हो। त्यो बाटो 35 देखि 40 मिनट लाग्थ्यो एउटा टिप्परलाई खावाबाट धुलिखेल आइपुग्न।
कहाँबाट आइपुग्दा?
अब त्यो मालवाहक गाडीले एक नम्बरमा आधी घन्टासम्म त्यो घ्याइँ पारेर एक्सिलेटर हानेर आउँदा फ्युल कति गयो होला? प्रत्येक गाडीले दिनको 2 लिटर तेल हाल्यो, दिनको 2 लिटर अर्थात् दिनको 300 रुपियाँ पैसा। एउटा गाडीले 300 बढी तिर्यो। अब सापट भाँचिया, टायर भाँचिया, समय बर्बाद भएको त जोड्दिनँ सब। त्यो जम्मै गए पछाडि कति चाहिँ खर्च भयो होला? 4 वर्ष हिसाब गर्नुहोस्, एउटा गाडीको 300, दिनको 1000वटा गाडी, 300,000, 300,000को तेल, 300,000 भने कति? 3 लाख होइन? 3 लाखको दैनिक खर्च। त्यो अन्य गाडीको छोडिदिनुहोस्, टिप्परको मात्र। अनि समय बर्बाद घन्टा गर्नुहोस्, 300,000 गाडीको हो 25 मिनट, 2500,000 मिनट कोल्याप्स समय विश्वभरि होइन। सेभिङ गर्ने भने energy and time, time and energy. विश्वमा सबैले जोगाउने भनेको समय र ऊर्जालाई कसरी हुन्छ कम गराउने। त्यो भएको हुनाले पो विदेशमा फ्लाइओभर बनाउने होइन, पहाडमा प्वाल पार्ने ठाउँ यताबाट जाँदा 3-4 किलोमिटरको फरक।
हामी कहाँ त घन्टी सरकारले पाल पार्यो त, अनि सुरुङ मार्ग बनायो त।
दुलेगौँडा त तयार भइसक्यो।
अनि 4 महिनाभित्र तपाईँको उद्घाटनै गर्यो।
दुलेगौँडामा चाहिँ अब त्यहाँ सुरु सुरुमा चाहिँ पहिला एकचोटि दर्शन गर्नलाई जाने हो चिडियाघर गए गरेर, त्यस पछाडि मान्छे जाँदैन।
किन?
अब त्यहाँ 70 रुपियाँ तिर्नुपर्छ, 60 रुपियाँ तेलले माथिल्लो बाटो खुवार्रै हुन्छ, अरू तलबाट हिँडेपछि पुगिहाल्छ नि, 5 किलोमिटर होइन त कहाँ छ ल,
60 रुपियाँ तेल नि जम्मा जानलाई त त्यो पनि लाग्दैन होला, आधा लिटर तेलले पुग्छ जानलाई त,
कहाँ आधी लिटर भयो भने त गइहाल्यो नि 100, कहाँ आधी लिटर लाग्छ, जब 6-7 किलोमिटर होइन भने
त्यस्तै होला।
1 किलोमिटरलाई 6 मिटर
माथि उक्लेपछि त ओह्रालै छ अनि फेरि त्यो त्यस्तो स्टिप उकालो पनि छैन नि त, त्यो के भन्छ टर्निङ छ, त्यस्तो उकालो छैन नि।
अनि छैन छैन छैन, त्यो काहीँ केही मतलबै छैन नि त्यो। होइन, तपाईँ कारैलाई पनि त्यहाँ तिर्या पैसाभन्दा त्यो सस्तो पर्छ कि, कारले जम्मा 10 रुपियाँ दरले खान्छ त्यो 2.5 किलोमिटरको होइन। समय पनि त्यो गाडी जाम भएर मात्रै हो, जम्मा त्यो 6-7 मिनटभन्दा फाइदा पनि हुँदैन, 7 मिनट मात्रै फाइदा हुने हो।
गाडी
पहिला त गाडी पुरै जाम हुन्थ्यो नि त, पुरै जाम हुन्थ्यो गाडी, अनिखेर आधी घन्टा एक घन्टा लाग्थ्यो, त्यहाँ चाहिएको थियो।
ट्रकहरू त्यताबाट आउँदैन क्यारे नि त अहिले।
ठुलो बाटो भए पछाडि त्यो केही हुँदैन।
ट्रकहरू त्यो
अहिले ट्रकहरूलाई पनि दिएको छैन, अहिले चाहिँ बसहरू र चार पाङ्ग्रे मात्रै, दुई पाङ्ग्रेलाई पनि दिएको छैन।
दुई पाङ्ग्रेले पनि दिएको छैन, त्यो भए सजिलै हुन्छ होला।
दुई पाङ्ग्रे रेट चाहिँ राखेको छ 70 र 75।
ल, thank you.
हस् त, नमस्कार।